सबैभन्दा धेरै मतान्तर र सबैभन्दा लोकप्रिय मत लिएर निर्वाचित सांसद हो नि रवि लामिछाने। बोल्न पनि नपाउने संसदमा, बोल्न पाइँदैन, यो देशमा बोल्न पाइँदैन।
होइन, बोल्दै होइन होइन त्यो अस्ति पनि के भएको थियो भने बोल्न दिनेमा काङ्ग्रेस थियो, उनीहरूको के के सल्लाह भएछ सत्ताधारीहरूको पहिलो पटक बोलेनन्, दुई सेसन चल्यो नि, पछिल्लो पटक फेरि बोल्न आएको थिए, ऐ किन बोलेनौ भनिहालिन्थ्यो।
उनको कुरा चाहिँ के रहेछ त? बोल्न देऊ, बोल्न देऊ, बोल्न देऊ, बोल्न देऊ, म बोल्छु भन्ने छ नि रवि लामिछानेले।
होइन, उनको होइन, सबैलाई थाहा छ मैले सहकारीको पैसा खाएको छैन हो। यत्रा ठगिएका हजारौँ हजार मान्छे चाहिँ सहकारीबाट ठगिएका मान्छेलाई मैले खाएको छैन भन्नु हो, त्यति हो। जसका साथा खोटो मोहर उसको मन धुकचुक न हो। तपाईँले सक्कली पैसा लगेर चाहिँ दोकानमा किन जानुभएको छ भने तपाईँ किन धुकचुक हुने? समिति बनाउँदैमा के चोखो भएको भए अनि सत्ताधारीहरू पनि किन रुन पर्यो, डराउनु पर्यो? जीवी राई खै भने होइन अघिल्लो गृहमन्त्रीलाई खै जीवी राई ल्याउनु परेन भने होइन, त्यो बोल्न दिएको होइन।
पहिला
संसदमा त्यो चाहिँ राज्य व्यवस्था समिति संसद होइन।
9 मिनट 18 सेकेन्ड बोल्न दिनु, अनि मेरो कुरा चित्त बुझेन भने समिति बनाए पनि भयो, जे जे गरे पनि भयो भन्ने उहाँको कुरा छ।
त्यो सब त्यो
यतिका लागि त काङ्ग्रेस तयार हुनुपर्छ कम्तीमा, यत्रो लोकतान्त्रिक पार्टी।
त्यो झुट कुरा हो। संसदभित्रको त्यत्रो पार्टीले नेपाली जनताले कमसेकम चाहिँ अब छानबिन समिति बनाउनु पर्छ
तपाईँले देख्नुभयो गगन थापाकै प्रस्तुति संसदमा 3 मिनट दिनुभएको छ सभामुखले, मलाई तपाईँको निगाहमा दिने हो भनेका छन्, फेरि मुखमुखै लागेका छन्।
होइन। त्यो नै
अलिकति भएन नि त्यो त संस्कार त।
संसदभित्र त्यस्तो कुरा हुन्छ। अब तपाईँले देख्नु भएन, माथि सभामुखलाई कहिले टिपेर झन्न फालेको थियो परार, अर्थमन्त्री आउँदाखेरि त्यो चाहिँ सबै झोला सोला च्यातेको सारा त रतौली देख्नु भएको थियो नि तपाईँले इतिहासमा। त्यसो हुनाले कैयौँ कुरासँग चाहिँ गगन थापासँग मेरो मतभेद होला, अस्ति भनेको कुरा बढी कुरा होइन।
अहिले तपाईँ गगन थापाकै लाइनमा हुनुहुन्छ होइन त?
त्यो होइन, लाइनमा भन्दा पनि त्यो चाहिँ छानबिन समिति चाहिन्छ भन्ने कुरा त म सहमतै छु नि, ढाँट्ने कुरा त भएन नि।
क्लियर सहमत हुनुहुन्छ उहाँको कुरामा? उनलाई गृहमन्त्रीबाट हटाउने यसो त्यसो गरेर यो सरकार नै गलममा ढालेर काङ्ग्रेस फेरि फर्किने दाउमा यो गरिराखेको छ भन्ने आम चर्चा छ। त्यो सत्य निकट पनि देखिन्छ फेरि, किन उता प्रधानमन्त्री खाना दिन गाह्रो छ नि त रविलाई।
होइन होइन नै तपाईँको भनाइले त के भयो भन्दाखेरि फेरि काङ्ग्रेस सत्तामा आउँछ भने जसैले जति रुपियाँ जनताको हिनामिना गरे भए पनि त्यहाँ कुरा उठाउनु हुन्न भन्ने तर्क निस्कन्छ तपाईँको कुराले त।
प्रधानमन्त्री बनेपछि सहकारी ठगी नहुने, अनि बन्न नमाने चाहिँ ठगी हुने त।
होइन, त्यो पनि
कागज लिएर ल साइन गर भन्ने साइन गर्न गएको थियो अरे काङ्ग्रेस राति राति।
त्यो पनि कुरा मैले सुनेको छु। त्यो यदि काङ्ग्रेसले त्यसो गरे हो भने त्यो पनि काङ्ग्रेसको राम्रो नियत चाहिँ होइन।
गगनसँग त वारपारै परिहाल्यो। उनले के भन्यो भने मैले सहकारीबाट आफैले माग फारम भरेर ऋण लिएको प्रमाणित गर्छौ भने छानबिन समिति त सामान्य कुरा, मन्त्री पद पनि सामान्य कुरा, राजनीति छोडिदिन्छु, यदि मैले गरेको छैन भने प्रमाणित गर्ने भने तिमीले छाड्ने हो राजनीति भनेर गगन थापालाई त चुनौती दिनु हो नि रवि लामिछानेले। त्यति ठुलो चुनौती दिने हिम्मत त गर्दैन होला नि मान्छेले भने।
है, त्यत्रो चुनौती दिने मान्छेले त्यो समिति बनाउन किन लगलगी काम त? सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ, सूर्यको चाहिँ राप छेकिँदैन, केही दिन हो।
तपाईँले यसो भन्दा पनि तपाईँलाई चाहिँ एउटा सम्मानपूर्वक नै प्रतिक्रिया गर्ने, तपाईँ भ्रममा हुनुहुन्छ, बुझ्नु भएको छैन, अरूले भनेको कुरा पत्याउनु भयो, म दलाल होइन के होइन भनेर नरम टिप्पणी गरे जस्तो देखिन्छ कि तपाईँको बारेमा चाहिँ।
त्यो नै त्यो त उहाँकै विशेषता हो, त्यो त के आपत्ति भयो र? तर त्यसो गरेर त म झुकिन्न नि,
तपाईँ चाहिँ झुकिने होला हुन्न, तपाईँ आफ्नो लाइनमा क्लियर हो।
म झुकिन्न।
अहिले रवि लामिछानेको कुरा चाहिँ मलाई संसदमा एकचोटि बोल्न देऊ न भन्ने छ क्या। काङ्ग्रेसले संसदीय समितिको माग, छानबिन समितिको माग गरेको छ, त्यो कुरा सही बेठिक त्यसको पनि व्याख्या गरौँला। तर यो देशको गृहमन्त्रीले मेरो कुरा राख्छु संसदमा, गृहमन्त्री मात्रै होइन नि, यो देशको निर्वाचनमा भएको मध्ये सबैभन्दा धेरै मतान्तर र सबैभन्दा लोकप्रिय मत लिएर निर्वाचित सांसद हो नि रवि लामिछाने। बोल्न पनि नपाउने संसदमा, बोल्न पाइँदैन, यो देशमा बोल्न पाइँदैन।
होइन, बोल्दै होइन होइन त्यो अस्ति पनि के भएको थियो भने बोल्न दिनेमा काङ्ग्रेस थियो, उनीहरूको के के सल्लाह भएछ सत्ताधारीहरूको पहिलो पटक बोलेनन्, दुई सेसन चल्यो नि, पछिल्लो पटक फेरि बोल्न आएको थिए, ऐ किन बोलेनौ भनिहालिन्थ्यो।
होइन, बोल्नै दिएन नि।
होइन होइन होइन, राज्य व्यवस्था समिति, राज्य व्यवस्था पनि त संसद हो नि।
सुरुमा गगन थापा बोले, पहिलोचोटिमा बोले,
राज्य व्यवस्था समिति त्यहाँ गएर त्यहाँ कुर्लेको देख्नु भएको छैन, नदिएको बोल्न होइन।
त्यहाँ बोल्न नदिएका कारणले चाहिँ त्यत्र सहकारीको अर्बौँ रुपियाँ चाहिँ मैले तिर्न पर्दैन भन्ने अर्थ निस्कन्छ
भने त्यो निस्किँदैन। तर उनको कुरा चाहिँ के रहेछ त? बोल्न देऊ, बोल्न देऊ, बोल्न देऊ, बोल्न देऊ, म बोल्छु भन्ने छ नि रवि लामिछानेले।
होइन? उनको होइन, सबैलाई थाहा छ मैले सहकारीको पैसा खाएको छैन हो। यत्रा ठगिएका हजारौँ हजार मान्छे चाहिँ सहकारीबाट ठगिएका मान्छेलाई मैले खाएको छैन भन्नु हो, त्यति हो। बोल्न पाए पनि त्यही हो। होइन, समिति बनाएर चाहिँ नि के बिग्रिन्छ? दोष नभए जसका साथ खोटो मोहर उसको मन धुकचुक न हो। तपाईँले सक्कली पैसा लगेर चाहिँ दोकानमा किन जानुभएको छ भने तपाईँ किन धुकचुक हुने? समिति बनाउँदैमा के चोखो भएको भए अनि सत्ताधारीहरू पनि किन रुन पर्यो, डराउनु पर्यो समिति बनाउनलाई?
होइन, धेरै पनि भनेको छैन, जम्मा 9 मिनट 18 सेकेन्डकै कति छ क्या, फेरि माग पनि 9 मिनट 18 सेकेन्ड बोल्न दिनु, अनि मेरो कुरा चित्त बुझेन भने समिति बनाए पनि भयो, जे जे गरे पनि भयो भन्ने उहाँको कुरा छ।
त्यो सब त्यो
यतिका लागि त काङ्ग्रेस तयार हुनुपर्छ कम्तीमा, यत्रो लोकतान्त्रिक पार्टी।
त्यो झुट कुरा हो। संसदभित्रको त्यत्रो पार्टीले नेपाली जनताले कमसेकम चाहिँ अब छानबिन समिति बनाउनुपर्छ, दोषीलाई कारवाही हुनपर्छ भन्ने कुरा सुन्न नपर्ने। विशुद्ध चाहिँ मैले खाएकै छैन, लगेकै छैन, हुँदै एउटा समिति बैठकमा भनेको होइन। त्यो रवि के अरे के जीबी राई खै भने होइन, अघिल्लो गृहमन्त्रीलाई खै जीबी राई ल्याउनु परेन भने होइन, त्यो बोल्न दिएको होइन।
पहिला
संसदमा त्यो चाहिँ राज्य व्यवस्था समिति संसद होइन, त्यहाँ मिनी संसदमा गएर आइजिबीले भनेको होइन, उहाँ त दोषी नै छैन के भनेको थियो, बोल्न नदिएको हो त्यो। अनि दुधैचोटि त मै छु नि राज्य व्यवस्था समितिमा बैठक
तपाईँ राज्य व्यवस्था समितिको त संस्थापक सभापति हो नि अहिलेको राज्य व्यवस्थाको त, होइन?
हो त। त्यसो हुनाले त्यो चाहिँ एउटा न्यु हो, के न्यु पाऊँ भनेर
अहिलेको राज्य व्यवस्थाको त होइन, उनको नि घिडघिडो छ नि त। जस्तो उहाँले के भन्नुभएको छ भने मृत्युदण्ड दिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ अरे क्या। उनको अन्तिम इच्छा जस्तै भइसक्यो, संसदमा एकचोटि बोल्छु, मेरो कुरा प्रष्टीकरण दिन्छु भन्ने, अनि त्यो त्यो त दिए हुन्छ नि त, त्यो भन्ने न्यु नै सकिन्छ नि त, होइन र?
त्यो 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 होइन, त्यो अस्तिको कुरा तपाईँले सुन्नु भएन। काङ्ग्रेसले चाहिँ नि दिने भनेकै थियो, दिने भनेको थियो। पहिलो चाहिँ शेष पहिलोचोटि त्यहाँ आउँदाखेरि उनीहरूको के सल्लाह भयो बोलेनन्, हेर्नुहोस् है। पछिल्लोचोटि फेरि त्यही दिन बैठक बस्दाखेरि अब पहिलोचोटि नबोलेपछि पछिल्लोचोटि काङ्ग्रेसले दिएन। उनी त्यहाँ आएर के बोल्छन् भन्ने त सारा त्यो सहकारी ठगिएकाहरूलाई, सहकारीबाट ठगिएकाहरूलाई, सारा मिडियाहरूलाई, नेपाली जनतालाई थाहा छ
फेरि काङ्ग्रेस एकदम बुरुक बुरुक छ, तपाईँले देख्नुभयो गगन थापाकै प्रस्तुति संसदमा 3 मिनट दिनुभएको छ सभामुखले, मलाई तपाईँको निगाहमा दिने हो भनेका छन्, फेरि मुखमुखै लागेका छन्।
होइन? त्यो नै
अलिकति भएन नि त्यो त संस्कार त।
संसदभित्र त्यस्तो कुरा हुन्छ। अब तपाईँले देख्नु भएन, माथि सभामुखलाई कहिले टिपेर झन्न फालेको थियो परात, अर्थमन्त्री आउँदाखेरि त्यो चाहिँ सबै झोला सोला च्यातेको सारा त्यो रतौली देख्नु भएको थियो नि तपाईँले इतिहासमा। त्यसो हुनाले कैयौँ कुरासँग चाहिँ गगन थापासँग मेरो मतभेद होला, अस्ति भनेको कुरा बढी कुरा होइन त्यो होइन।
अहिले तपाईँ गगन थापाकै लाइनमा हुनुहुन्छ होइन त? क्लियर
लाइनमा भन्दा पनि त्यो चाहिँ छानबिन समिति चाहिन्छ भन्ने कुरा त म सहमतै छु नि, ढाँट्ने कुरा त भएन नि।
सहमत हुनुहुन्छ उहाँको कुरामा? तपाईँको प्रश्न कुरा छ संसदीय छानबिन समिति बनाउनु पर्यो रवि लामिछानेको विषयमा, यसमा इफ गट तलमाथि छैन
चाहिन्छ होइन, त्यो समिति बनाएर त्यो समितिले क्लियर चिट दिए त हामी उल्लु भइहाल्छौँ नि। त्यो समिति बनाउन यस्तो जसका साथ खोटो मोहर उसको मन धुक्छु। तपाईँले नचल्ने पैसा लिएर हिँड्नु भएको छ भने तपाईँले दोकानमा जाने बेला त धुकचुक हुन्छ।
होइन, खालि कुरा चाहिँ बोल्न किन नदिएको? उहाँको कुरा के छ भने उहाँले भन्नु पनि बाहिर आएर मलाई संसदमा बोल्न दिने हो भने
त्यो आफ्नो आफ्नो गलत त म चाहिँ क्रियाकलापलाई, त्यो गलत नीतिलाई त्यहाँ चाहिँ यही बोल्छ फलानु भन्ने कुरा सबैलाई थाहा छ।
मैले
त्यहाँ बढीमा तपाईँ चाहिँ नि उनले भन्ने कुरा के हो भने म सहकारीको सदस्य पनि होइन, मैले सहकारीको पैसा खाएको प्रमाण पनि छैन, त्यति मात्रै भन्नु हो। त्यो कुरा चाहिँ त्यहाँ संसदमा नभने पनि सारा ठाउँमा भन्दै हिँडिरहेका छन्।
त्यति कुरा पनि त भन्न दिए भयो नि त, उनको जो घिडघिडो छ नि त्यसलाई पुरा गर्न दिए हुँदैन भन्ने, ल बोल नि त, बोल के छ, ल बोल भन्ने भयो नि त।
होइन, त्यो भन्न होइन, त्यो भन्न तपाईँ चाहिँ सहकारीका धेरै ठगेर खाएका छन्, ठगेर कोही झेलखाना बसेका छन् सहकारीका ठगेर। त्यसो हुनाले तपाईँ भनेअनुसार त्यति ठगीलाई किन यस्तो बल गरेको? सबैले खाएका छन् त सहकारीको चाहिँ, सांसद भएका मान्छेले खाएका छन्, अरू व्यापारीहरूले खाएका छन्, होइन, मिटर ब्याज त्यत्तिकै खाएका छन्। राज्य सत्ताको दुरुपयोग गरेर सबभन्दा बढी त राज्य सत्तामा बस्नेहरूकै अब क्रियाकलाप भएको छ भन्ने अर्थ पनि आउँछ। त्यसो हुनाले त्यति बोल्न दिएर चाहिँ सहकारीको पैसा चाहिँ फर्काउने भन्ने कुरा गर्थे उनले।
तर यो भित्र लुकेको कुरा चाहिँ बाहिर, अब तपाईँलाई मैले भनिनँ, तपाईँ यो खेलमा हुनुहुन्न, तपाईँ त तपाईँको आफ्नो मान्यता छ, फेरि तपाईँकै कुरालाई काङ्ग्रेसको नि त्यो हो पनि भन्न सकिएन, काङ्ग्रेसको कुरा तपाईँको हो पनि भन्न सकिएन।
हो,
तर अहिले चर्चा के छ भने सुरुमा संसद या त सत्ताको गेम पनि हो नि त यो, तपाईँले चाहिँ यो ठगीको एङ्गलबाट मात्रै हेर्नु भएको छ होइन, यो ठगी हो उनी छन् भन्ने तपाईँलाई लाग्छ, तर यसलाई सत्ताको गेमबाट हेर्ने हो भने सुरुमा संसदीय छानबिन समिति बनाउने, अब जसका बारेमा छानबिन हुँदैछ उनी अब गृहमन्त्रीको रूपमा त रहनु भएन, त्यसपछि दोस्रो स्टेपमा रविको राजीनामा माग्ने अनि उनलाई गृहमन्त्रीबाट हटाउने, यसो त्यसो गरेर यो सरकार नै गलममा ढालेर काङ्ग्रेस फेरि फर्किने दाउमा यो गरिराखेको छ भन्ने आम चर्चा छ। त्यो सत्य निकट पनि देखिन्छ फेरि, किन उता प्रधानमन्त्री खान दिन गाह्रो छ नि त रविलाई,
होइन होइन नै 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 तपाईँको भनाइले त के भयो भन्दाखेरि फेरि काङ्ग्रेस सत्तामा आउँछ भने जसैले जति रुपियाँ जनताको हिनामिना गरे भए पनि त्यहाँ कुरा उठाउनु हुन्न भन्ने तर्क निस्कन्छ तपाईँको कुराले त। काङ्ग्रेसको लागि चाहिँ कहाँ त पटक पटक बहुदलीय व्यवस्था आएपछि त सरकारमा त गइरहेको छ, सत्ता चलाइरहेको छ। काङ्ग्रेसभित्रैका मान्छेले पनि कतिपय सहकारीका हिनामिना पारे होलान्, त्यो त छँदैछ। त्यस कारणले चाहिँ नि अब मुख्य कुरा चाहिँ प्रधानमन्त्रीलाई पनि त्यही हो नि, मैले पहिले भनेन अङ्कगणितीय गलपासो लागेको छ अहिले। अब त्यो चाहिँ रासोपालाई चाहिँ हटाउने हो भने सरकारै ढल्छ। अब पटक पटक चाहिँ अब त्यो बालकोटको सङ्गत पनि उहाँलाई कति दिन हो त्यो पनि धुकझुक छ होइन। अब यता काङ्ग्रेस पनि कतिचोटि आउने, यहाँ 15-16 महिना चाहिँ घरि बालकोट कुदिएको छ, घरि बुढा नीलकण्ठ कुदिएको छ, यो उथल पुथलको नाममा। त्यसो भएको हुनाले अब मुख्य कुरा के हो भने यदि गल्ती कमजोरी छैन भने समिति छानबिन समिति यसभन्दा पहिले पनि बनाएको छ नि त संसदभित्र त कैयौँ समितिहरू बनेका छन्।
तर केही काम भएको छैन, जतिवटा बन्यो भने खोइ र संसदीय छानबिन समिति बनेर के भएको छ?
हो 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 होइन
लेखा समितिले वाइट बडीमा त अझ तोकेरै 4 अरब कि कति भयो भ्रष्टाचार भनेर तोक्दा त केही भएको छैन।
हो भनेपछि केही पनि हुँदैन भन्ने त्यस्तो समिति बनाउन नि किन नमाने त? ल तपाईँकै कुरा सुनौँ।
ल ल त्यो त एउटाले समिति बनाउन किन नमाने एउटा कुरा भयो, यदि रवि लामिछानेको गल्ती छैन भने उनलाई त अझ सफाइ पाउने मौका पनि भयो नि त, ल बना बना ल बनाएरै देखा नि त मलाई प्रमाणित गरेर भन्ने पनि होला।
होइन, मुख्य कडी कुरा के छ भने कडी कुरा संसदीय समिति बन्यो, छानबिन समिति बन्यो भने अब रवि मात्रै हट्ने होइन, त्यो रविले पनि त्यो चाहिँ अब रासोपा त्यहाँ मिसिएपछि काङ्ग्रेसलाई छोडेपछि यो सरकार ढल्छ। त्यसो हुनाले मन्त्री चाहिन्छ, त्यो पनि गृह मन्त्रालय चाहिन्छ भन्नुको पछाडि मुख्य कडी त्यहीँ जोडिएको छ।
अनि काङ्ग्रेस त प्रधानमन्त्री अफर गर्न गएको थियो अरे नि त रविलाई, ल साइन प्रधानमन्त्री बनेपछि सहकारी ठगी नहुने अनि बन्न नमाने चाहिँ ठगी हुने त, कागज लिएर ल साइन गर भन्ने साइन गर्न गएको थियो अरे काङ्ग्रेस राति राति।
होइन, त्यो पनि त्यो पनि कुरा मैले सुनेको छु। त्यो यदि काङ्ग्रेसले त्यसो गरे हो भने त्यो पनि काङ्ग्रेसको राम्रो नियत चाहिँ होइन। अब चाहिँ त्यो फेरि त्यस्तो यति गरेर यत्रो बदनाम भएर यति नेपाली जनताको पसिनामा गुल्थरा उडाएर खाएर मासेर पनि तपाईँको चाहिँ जसरी गृहमन्त्री हुने मान्छे त झन् चाहिँ प्रधानमन्त्री ठुलो पद हो नि त। प्रधानमन्त्री भए त सबै मन्त्रालय चाहिँ ह्यान्डलिङ हुने, सबै शक्ति राष्ट्रहरूको चाहिँ निर्देशन पालन गर्न झन् सजिलो हुन्थ्यो प्रधानमन्त्री भएपछि त। त्यस कारणले त्यो प्रधानमन्त्रीको पद छोडेर गृहमन्त्री मात्रै किन भइदिएको त्यो पनि प्रश्न आउँछ नि। अब यत्रो मुद्दा लाएर यस्तो चाहिँ नेपाली जनताको असिनो पसिना यत्रो गुल्थरा उडाएको मान्छे गृहमन्त्री नभई नहुने मान्छेले त प्रधानमन्त्री भनेर त गृहमन्त्रीको पद तल्लो हो नि त, सानो हो नि त।
उहाँले भन्नुभयो दिउँसो दिउँसो संसदमा उफ्रिने, राति राति ल प्रधानमन्त्री खाउ ल साइन गर भनेर पेपर लिएर मेरो टेबलमा आउने, मैले नचिनेको छु यो काङ्ग्रेसलाई, त्यो भएर हो मैले नदिएको नमानेको भन्नुभएको छ नि उहाँले त।
होइन, मैले प्रश्न गरेँ होइन, सबभन्दा राम्रो के भयो भने जोगीलाई देख्दा भैँसी तर्छ नि, भैँसीलाई देख्दा जोगी तर्छ नि जस्तो हो हेर्नुहोस्। त्यस कारणले काङ्ग्रेसले पनि त्यही गृहमन्त्री खान नदिनलाई फालेको पासा पनि हुनसक्छ, त्यो जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ भित्री खेल त।
मैले के विश्वास गर्दिनँ भने त्यो गृहमन्त्री पाउनलाई त्यति चाहिँ बल गर्ने, यत्रो आलोचना आएछ, यत्रो कुरा आएछ, यत्रो आरोप लागेछ, जुनसुकै मूल्य चुकाएर भए नि गृहमन्त्री हुनै पर्ने त यही सहकारी ठगीको रापथाप पार्नु हो, कसले बुझे होइन यो कुरा? त्यस कारणले गृहमन्त्री ठुलो कि यो मुलुकको प्रधानमन्त्री ठुलो? प्रधानमन्त्री भए त झन् सबै मन्त्रालय कब्जा भयो, सहकारी मात्रै होइन, नेपालको चाहिँ धेरै कुरामा चाहिँ आफ्नो हात हुन्थ्यो। त्यसो भएको हुनाले मैले काङ्ग्रेसलाई त्यो कुरा पनि सोधेँ। काङ्ग्रेसले सदनमै भने त गृह मन्त्रालय गृहमन्त्री हुनलाई यत्रो चाहिँ टुपीदेखि पैतालासम्मको बल निकाल्ने मान्छेले प्रधानमन्त्री किन नखाएकोमा त्यहाँ सदनमै कुरा उठाए त।
तपाईँले सुन्नुभयो होला, जस्तो गृहमन्त्री अस्ति बाहिर आएपछि अब गगनसँग त वारपारै परिहाल्यो। उनले के भन्यो भने मैले सहकारीबाट आफैले माग फारम भरेर ऋण लिएको प्रमाणित गर्छौ भने छानबिन समिति त सामान्य कुरा, मन्त्री पद पनि सामान्य कुरा, राजनीति छोडिदिन्छु यदि मैले गरेको छैन भने प्रमाणित गर्ने भने तिमीले छाड्ने हो राजनीति भनेर गगन थापालाई त चुनौती दिनु हो नि रवि लामिछानेले। त्यति ठुलो चुनौती दिने हिम्मत त गर्दैन होला नि मान्छेले भने।
है, त्यत्रो चुनौती दिने मान्छेले त्यो समिति बनाउन किन लगलगी काम हो त?
राजनीति छोड्ने रे, यदि सहकारीमा ठगेको प्रमाणित भयो भने रवि लामिछानेले त राजनीति छोड्ने रे।
त्यस्ता कुरा त धेरै गर्छन् ठगेका मान्छेले, ठग्ने मान्छेले धेरै कुरा आतल पातल जोड्छन्।
तर त्यसमा तपाईँको मनमा चाहिँ गहिरोसँग लागेको रवि लामिछाने ठग्नै हो भन्ने छ,
होइन, मेरा मना मात्रै होइन, पहिले उनी चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसको भ्रष्टाचार, एमालेको भ्रष्टाचार, माओवादीको भ्रष्टाचार, यी सबैसित वाक्क भएर चितवनका जनताले जुन वातावरण बनाएको थिए नि, तनहुँका जनताले जुन खालको हुरुक्क गरेका थिए, त्यो पुराना पार्टीहरूको जुन एउटा प्रति वितृष्णा थियो नि, त्यसबाट फाइदा उठाइहाले। यो यति चाँडै चाहिँ 15-16 महिनाको बिचमा चाहिँ जनताले त बुझ्यो त, इलामका जनताले त बुझ्यो त, बुझेन
तर एउटा जबरजस्ती उनलाई ठग्नै बनाएर छोड्यो क्या जनताले अहिले। रवि लामिछाने भनेपछि सहकारी ठग जस्तो पो गयो त।
होइन? होइन, तपाईँको गल्ती कमजोरी छैन भने कसैले तपाईँलाई ठग बनाएर छोड्न सक्छ? तपाईँलाई नखाएको बिख लाग्न सक्छ? तपाईँले नगरेको कसुरमा तपाईँलाई पार्न सक्छ? त्यसो भए त्यो होइन।
जस तपाईँलाई लागेको रवि लामिछाने सहकारी ठग नै हो होइन त?
होइन, म मात्रै होइन नि, होइन होइन, मलाई त लागेरै त बोलेको छु त।
होइन, मतलब तपाईँलाई त त्यही लागेको छ नि, ठग नै हो।
होइन, त्यो कुरा, त्यो शब्द तपाईँले मेरो मुखबाट खसाल्न खोज्नु भएको छ, त्यो वास्तवमा चाहिँ यति धेरै नेपाली जनतालाई कति राम्रा राम्रा छन् सहकारीका नाम पनि, सुप्रिम सहकारी, सुदर्शन सहकारी, सूर्य दर्शन, लोककर्ण्य प्रेम नमस्ते, ल हेर्नु
सूर्य दर्शन सुप्रिम सुन्दा चाहिँ एकदमै मायालु खालको क्या, मतलब
कति हेर्नु त। त्यसो हुनाले फेरि राज्य सत्तामा बस्नेहरूले नेपाली जनताको असिनो पसिनो यसरी खान पाइन्छ?
एकदम राम्रो सहकारी भाइब्रेसन चाहिँ छ है।
खाएर यसरी पचाउनको लागि यस्तो 84 टिक्रम गर्ने, महान्यायाधिवक्ताले टिक्रम गर्ने, प्रधानमन्त्रीले टिक्रम गर्ने, प्रतिपक्षको नेताले टिक्रम गर्ने, के यति नेपाली जनताको यत्रो असिनो पसिनो गुल्छरा उडाएर। त्यसो हुनाले सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ, सूर्यको चाहिँ राप छेकिँदैन। केही दिन हो, यी ठगिएका जनताले मान्छन् र त्यो पचाएको पचाइ हुन्छ, खाएको खाइ हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। जनताले सात तल तल गए पनि, पानीमा गए, जहाँ गए पनि नेपाली जनताले त्यो आफ्नो पसिनो, आफ्नो चाहिँ पसिनो त्यो चाहिँ छाड्छन् भन्ने कुरा मलाई विश्वास छैन।
अध्यक्ष अब तपाईँ साह्रै अब जस्तो प्रष्ट वक्ता निर्मम टिप्पणी गरिदिनुहुन्छ अनि फेरि भेट हुन्छ नि यस्तो यस्तो कुरा गरेपछि रविसँग केही गुनासो गर्दैनन्, केही भन्दैनन् भेट्दाखेरि, के भन्छ, रेस्पेक्टै गरेर देखिन्छ बाहिर त।
निकाल्नु पर्छ। आजकल मेरो भेट भएको छैन। पहिलो पटक चाहिँ प्रधानमन्त्री उप प्रधान गृहमन्त्री हुँदाखेरि मैले भेटेर केही जिस्क्याउने क्यार्ने गर्थेँ। अहिले चाहिँ त्यस्तो भेटघाट छैन, त्यति भेटघाट देखभेट त हुन्छ।
तर उनले के गर्छन् भने अरू नेताको बारेमा अलिक तिखै टिप्पणी गरेर देखिन्छ बाहिर, अरू अरू ठुलो अरू नेताका। तर तपाईँको सन्दर्भमा चाहिँ तपाईँले यसो भन्दा पनि तपाईँलाई चाहिँ एउटा सम्मानपूर्वक नै प्रतिक्रिया गर्ने, तपाईँ भ्रममा हुनुहुन्छ, बुझ्नु भएको छैन, अरूले भनेको कुरा पत्याउनु भयो, म दलाल होइन के होइन भनेर नरम टिप्पणी गरे जस्तो देखिन्छ कि तपाईँको बारेमा चाहिँ।
त्यो नै त्यो त उहाँकै विशेषता हो, त्यो त के आपत्ति भयो र? तर त्यसो गरेर त म झुकिन्न नि,
तपाईँ चाहिँ झुकिने होला हुनु, तपाईँ आफ्नो लाइनमा क्लियर हो।
म झुकिन्न। यदि नभएको चाहिँ यो मुद्दा त्यो व्यक्तिमाथि कसैले थुपारेको भए सबभन्दा अग्रिम पङ्क्तिमा गएर म लड्ने थिएँ। मलाई के लिनु दिनु छ र?
ठिक छ।